ल साथीहरू है, मैले चाहिँ यो चिज अर्डर गरेको होइन, आज कस्तो आउँछ। अस्ति पनि मेरो अर्को सामान आएको थियो अनि अघि पनि भनेको छु मैले, मेरो पैसा रिटर्न आएको छैन, त्यो पनि कुरा गर्नुपर्नेछ।
लिम्बू 1150 होला खै।
1150 पर्दैन। यो त यो भयो होइन। अब यसलाई मैले के गर्ने? यहाँ स्क्रुवाला मैले अर्डर गरेको हो क्या। अब यो यस्तो आयो। हेलो साथीहरू, नमस्ते, के छ खबर? तपाईँहरूलाई फेरि पनि यो अर्को मेरो नयाँ भिडियोमा स्वागत छ। र पक्कै पनि तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। तर 2-4 दिन भयो यहाँ चाहिँ अत्यन्तै चिसो बढिरहेछ अनि हुस्से एकदमै बाक्लो लागिरहेछ। पक्कै पनि तपाईँहरू यहाँ देखिरहनु भएको छ, अहिले 11 बजिसकेको छ, तर 11 बजेको पनि मौसम चाहिँ यस्तो छ अनि एकदमै चिसो भइरहेछ। अनि म चाहिँ बजारसम्म जाँदैछु। अनि मैले चाहिँ 2-3 दिन अगाडि चाहिँ दराजमा एउटा सामान अर्डर गरेको थिएँ, गोप्रो स्टिक, गोप्रोको लागि। अनि त्यो चाहिँ आज आउँदैछ, त्यही भएर चाहिँ सामान लिनलाई जाँदैछु। मलाई अघि दराजबाट चाहिँ मलाई फोन आएको थियो अनि त्यही भएर चाहिँ म यहाँ लिन जाँदैछु। अनि केही महिना अगाडि मैले एउटा सामान अर्डर गरेको थिएँ। जुन सामान चाहिँ मैले अर्डर गरेको भन्दा नि फाल्टै खालको चाहिँ आएको थियो क्या। अनि त्यही भएर त्यो रिटर्न पनि दिएको थिएँ। अनि रिटर्न दिएको सामान चाहिँ रिटर्न दिइसकेँ, तर पैसा चाहिँ रिटर्न आएको छैन। अनि त्यसको पनि अघि मैले कुरा गरेको थिएँ। अनि हुन्छ म भरे हेरिदिन्छु भन्नुभएको छ, अब के हुन्छ होइन। अनि अब हेर्दै जाउँ। अनि अहिले चाहिँ यहाँ बाटो बन्दैछ। अनि अब एक साइड चाहिँ यहाँ पक्कै पनि यहाँ तपाईँहरूलाई देखिरहनु भएको छ, धेरैभन्दा धेरै माटोहरू चाहिँ थुपारिरहनु भएको छ। अब पक्कै पनि यहाँ पनि चाँडै पिच हुन्छ होला, तर एकदमै जाडो भइरहेछ। अनि मैले पन्जा लाउनु पर्ने थियो, तर पन्जा नलाइ आएँ, एकदमै हात ठिराइरहेछ। अब सामान कतिखेर आउँछ होइन, म चाहिँ अलिक छिटो आइरहेको छु। अनि एकछिन यतातिर बजारमा बस्नु पऱ्यो भन्ने प्लान गरेर चाहिँ म अलिक छिटो आएको छु। सामान कतिखेर आइपुग्छ, पक्कै पनि सामान आइपुग्यो भने मलाई फोन आउँछ होला। अनि त्यस पछाडि अब के कस्तो हुन्छ कृपया पुरा भिडियो हेर्नु होला। अनि भिडियो हेरिसकेपछि पक्कै पनि थाहा पाइ नै हाल्नुहुनेछ। अब हामी एकैचोटि बजारमा भेट्नेछौँ, किनकि यो ठाउँहरूको भिडियो मैले पहिले नै बनाइसकेको छु होइन। कति यो एक एउटै ठाउँको मात्रै भिडियो लगाइरह्यो भने चाहिँ तपाईँहरूलाई अलिकति हेर्न पनि झ्याउ हुन्छ नि त होइन। सो अब हामी एकैचोटि बजारमा भेट्नेछौँ। अनि त्यो म के सामान त के भन्नु, मैले अघि भनिसकेको छु। गोप्रोको लागि मैले स्टिक झिकाइसकेको छु। अब आउँछ के कस्तो छ, मैले अर्डर गरेकै आउँछ आउँदैन कि फाल्टो आउँछ होइन, केही समय पछाडि थाहा भइ नै हाल्नेछ। कृपया पुरा भिडियो हेर्नु होला है त। साथीहरू है, मेरो सामान चाहिँ उता चोकमा आइपुगेको छ अरे, अनि म लिन जाँदैछु। अनि अलिकति लामो भिडियो हुन्छ होला, कृपया पुरा भिडियो हेरिदिनु होला। मैले अघि नै भनिसकेको छु, मैले सामान अर्डर गरेको आइसक्यो। अनि आहा कति चिसो, ओ my God यार। खोइ टोली कहाँ छ यार, टोली खोइ त अरू बेला त खोइ कहाँनिर यार, चोकमा भनेर चाहिँ बोलाउनु भएको थियो, त्यही भएर चोकमा आएको। खोइ त ल है साथीहरू, अलिअलि पानी परेको हो कि के भएको हो होइन। खोइ त सामान ल्याइदिने मान्छे हुनुहुन्न त हो। ल साथीहरू है, मैले चाहिँ यो चिज अर्डर गरेको होइन, आज कस्तो आउँछ। अस्ति पनि मेरो अर्को सामान आएको थियो, अनि अघि पनि भनेको छु मैले मेरो पैसा रिटर्न आएको छैन, त्यो पनि कुरा गर्नुपर्नेछ। हजुर अँ खगेन्द्र लिम्बू। ऐ कस्तो चिसो।
खगेन्द्र लिम्बू 1150 होला खै।
1150 सामान होइन, खोलेर हेर्नु मिल्छ नि
हेर्नु पेमेन्ट गर्नै पर्छ दाइ, खोले पनि नखोले पनि त्यही हो।
हो। अनि अस्तिको हेर्नु त पहिले
एक
दराजमा हेर्नु पर्यो होइन,
दराज खोलेर देखाउनु हेर्नुहुन्छ।
भने बेला निस्किँदैन। ल त सामान खोलियो है, अब पैसा आखिर पे गर्नै पर्ने हो। सामान लतुत खोलियो त, पैसा त पे नगरी खोले है, अब पे त गरिदिनै पर्यो होला होइन, पर्दैन।
नेटै चलेको छैन तपाईँको।
ए सामानहरू यसरी रङ आउँछ क्या,
के चिज छ क्या?
हेर यो त यो भयो होइन।
यहाँ पुऱ्याइहाल्छ
के हो यो क्यामेरा मोबाइल च्याप्ने?
अब हो कि दराजले योसँग मलाई दुईचोटि भइसक्यो है। म अहिले त्यहाँ पहिले हेरिदिनु ल।
यहाँ चलेकै छैन, नेटै चलेको छैन।
नेट चलाएको छैन। यहाँ मैले यहाँ यस्तो उयो भएको अर्डर गराएको थिएँ क्या, यहाँ यस्तो भएको टक्क राख्ने। अब यसलाई मैले के गर्ने?
चाहियो हैन?
यहाँ स्क्रुपवाला मैले अर्डर गराएको क्या। अब यो यस्तो आयो।
यहाँ नेट खोल्नु त पहिला।
नेट ल है। ए ए यो होइन।
सामान हुन्छ, यही सामान आएको। यो
ए यो किन, यो मैले किन अर्डर गरेको भन्दाखेरि यहाँनिर उयो लाएर टक्क यसो राखेर भिडियो बनाउनु मिल्छ क्या। अब यहाँ त यी छैन यो।
अडाउने ठाउँ भएन।
हेरौँ यहाँ तल यसको यसमा भनेको उयो राखेर यस्तो राखेर भिडियो बनाउनु मिल्छ क्या।
यो मलाई दराजै खोलेर देखाइदिनु न, मैले यत्तिकै यहाँ स्क्रिनसट हेरेर कसरी थाहा पाउनु? डिस्क्रिप्सन पढ्नु पर्ने हुन्छ।
योसँग दुईचोटि भइसक्यो है।
कुन सामान झन् अगाडि हालिदिनु पर्छ डेलिभरी चार्ज।
तपाईँसँग नेट छैन?
हजुर छ।
लु त्यो वाट्सएप खोलिदिनु त।
दुईचोटि फिर्ता गर्नु।
होइन अस्ति पनि यो दराजले मलाई दुईचोटि भएछ होइन, छैन। मैले अर्डर गरेको यहाँ उयो सिस्टम भयो क्या, स्क्रु भएको, तर यहाँ आयो यो आयो। ल त ए सरी, ल
भिडियोहरू बनाएको।
हेर्नु त, यो यही सामान हो होइन। यस्तो छ हालत। मैले पैसा नतिरी खोलेँ होइन, पैसा चाहिँ तिर्छु तर सामान अर्को आउनुपर्छ होइन।
अर्को त्यो 3 स्टिकवाला नि हुन्छ नि ट्राइपोड, त्यस्तो बरु हुन्छ होला।
छ मसँग अर्को खतरा खतरा छ कि, तर म चाहिँ यो उयोवाला चाहिएको क्या।
यो सेल्फी स्टिक मात्रै हो, स्ट्यान्ड होइन।
कुन?
सेल्फी स्टिक मात्रै हो, स्ट्यान्ड होइन। त्यही भएर तपाईँलाई स्ट्यान्ड आएको होइन।
अनि यहाँ हेरौँ ल फोटो त ए
फोटो not देखाएको छ, स्ट्यान्ड तपाईँको कहीँ देखाएको छैन। यहाँ डेफिनेसन पढ्दा पनि सेल्फी स्टिक मात्रै छ, सेल्फी स्ट्यान्ड भनेर कहीँ छैन क्या। मैले हेरेँ अहिले डेफिनेसन होइन,
अनि यो भयो होइन। अनि यो र यो, यो र यो मिल्यो त, यो र यो मिल्यो त।
के पनि छैन नि त दाइ त्यसमा।
होइन मैले त अर्डर गरेको यो हो नि त राजा।
त्यो होइन, यो खुल्दैन।
अनि
यो भनेको यहीँ मात्रै छ कस्नु दिएको।
ल यो ल यो भयो होइन। अनि अब अस्तिको देखाऊँ त।
अस्ति कति रुपियाँको थियो?
635 रुपियाँ।
तपाईँलाई 635 रुपियाँ आइसकेको छ है भाउचर, देख्नुभयो? यो भनेको यहाँ एकाउन्टमा जाने, माथि यहाँ भाउचर देखाएको छ, भाउचरमा जाने, तपाईँलाई 635 रुपियाँको भाउचर दिएको छ, यसलाई कपी गर्ने।
केमा आएको छ?
अर्को सामान कुन किन्ने हो सस्तै।
हो।
अब तपाईँले यो हेडफोन किन्नुभयो भने
ल यस्तो। अनि कि जुन मैले यसमै चाहिँ यसमा मैले पैसा थपेर दिनु मिल्छ मिल्दैन?
अहिले त मिल्दैन, किनकि यसलाई सुरुमा अर्डर प्लेस गर्ने बित्तिकै तपाईँले यो सामानको पेस्ट गरेर घटाएर अनि पर्चेस गर्नुपर्ने हुन्छ, त्यतिकै चाहिँ हुँदैन।
अनि यो पनि भने जस्तो आएन, के गर्नु अब यो?
त्यसो भने यो नलानु, मैले क्यान्सल गरिदिएँ अहिले यतिकै। अब अर्कोचोटिदेखि हेरेर अर्डर गर्नु न, तपाईँको पैसा आइसकेको छ।
कहाँ एकचोटि ल मलाई पनि देखाउँ ल, यो कुरो त सिकिराख्नुपर्छ यार।
एकाउन्टमा जानु, यहाँ भाउचर भन्दैछ, यहाँ 635 आएको छ, यसलाई कपी गर्ने, कपी भनेर देखायो।
एकाउन्टमा भाउचर आयो, कपी गर्ने।
अर्को सामान किन्ने बेला बाई now गर्नुभन्दा अलिकति माथि त्यहाँ पेस्ट भन्ने हुन्छ, त्यहाँ पेस्ट गर्ने अनि घटाउने, अनि कति तिर्न रहन्छ त्यो तिर्ने। अनि
भनेपछि अब मैले यो चाहिँ के गर्नु?
अब अहिले केही गर्नु पर्दैन, छोडिदिनु, नलाने होइन। उयो खोलिदिनु त,
ल
यसको सामानहरू सबै यहीँ छ नि,
त्यही छ। भनेपछि मैले यो लगिनँ, पैसा तिर्नु परेन है कि?
भयो, नतिर्नु भयो।
ल
दुईचोटि त्यस्तो भयो भने त होइन।
दुई
मोबाइलबाट
अबदेखि चाहिँ
मस्त हेरेर डिस्क्रिप्सन
पुरै यो छ। दुईचोटि। त्यही त आउँदा आउँदा कस्तो पानी पऱ्यो, दिमाग खराब। ल है, गुनासो नगर्नु है। अब के गर्नु, मेरो पनि त्यही हो छ नि त होइन। ल ल साथीहरू है, मैले चाहिँ दराजमा सामान अर्डर गरेको थिएँ, आज पनि रङ सामान आयो होइन। अनि अस्ति पनि अर्को सामान आएको थियो, अनि त्यसको चाहिँ पैसा मलाई रिटर्न आइसकेको रहेछ भाउचरमा। त्यो मलाई थाहा भएन, तर भाइले चाहिँ मलाई जानकारी दिइसक्नुभयो, मैले हेरेँ आएको रहेछ। अनि मैले सामान पनि अर्डर गरेको, सामान पनि आएको थियो, तर आज पनि फाल्टै आएको थियो। त्यही भएर चाहिँ भाइले सामान थपक्क फिर्ता लानुभयो, मैले पैसा नि तिरिनँ। सो तपाईँहरू पनि दराज अनलाइनमा सामान किन्दै हुनुहुन्छ भने एकदम सतर्क भएर अलिक मजाले डिटेल्स हेरेर मात्र किन्नु होला। म जम्मा दुईचोटि परिसकेँ, अनि मैले सामानको आज पैसा पनि नदिई अनि सामान चाहिँ रिटर्न दिइसकेँ है। अहिले चाहिँ मधुमलामा पानी पर्न थालेको छ। के गर्नु, यस्तै हो। अहिले चाहिँ चिसो चिसो मौसम है, टक्क लोकल भालेको सुप खाँदै बस्नुपर्ने समयमा अब यसरी लखर लखर कुदिरहेको छ। के हो गाह्रो छ हौ साथीभाइहरू, यतिका। आम्मामामामा, मेरो गोप्रो भिज्छ होला, भिज्छ होला। ल अनि पानी परेको परेकै गर्छ हौ, पानी परेको परेकै गर्छ।